अब आगामी निर्वाचनमा चाहिँ रवि लामिछाने, कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन चाहिँ मिल्ने छाँटकाँट देखिएको छ र यसले पक्कै पनि एउटा नयाँ वैकल्पिक शक्ति खडा हुन्छ भन्नेमा आम मानिसहरूले आशा व्यक्त गरेका छन्। यहाँ एउटा समाचार रहेछ हैन, शिलापत्र.कममा रवि पछिको वरीयतामा बालेन र कुलमानलाई राख्ने गरी एकताको ड्राफ्ट बनाउँदै दोस्रो तहका नेता भनेर। यो समाचार यहाँहरूलाई पढेर सुनाउँछु है त। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर जाने विषयमा काठमाडौँ महानगरका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीका पहलकर्ता कुलमान घिसिङबीच एकताको सहमति भएको बुझिएको छ। लगभग अब एकता हुने पक्कै पो हो कि? रासोपाका एक शीर्ष नेताले शिलापत्रलाई दिएको जानकारी अनुसार अहिले तीन शक्तिबीचको एकतालाई पूर्णता दिनेबारे छलफल भइरहेको छ। छलफलमा रासोपा नेता शिशिर खनाल र असीम शाह तथा बालेनका सारथी कुमार व्यञ्जनकार लगायतका नेताहरूको सहभागिता छ। उनीहरूले रवि, बालेन र कुलमानलाई कसरी मिलाएर जाने भन्ने बारे सहमतिको अन्तिम ड्राफ्ट बनाइरहेको बताइएको छ। बुधबार र बिहिबारको छलफलबाट आएका कुराबाट नै सहमति बिन्दु पहिलाउने काम भइसकेको छ। ती नेताले भने कि आज साँझसम्ममा चाहिँ अन्तिम निचोड निस्किनेछ। यो निचोड नेपाली जनताका लागि सुखद खबर बन्नेछ। खास कुरा के हो भने पुराना पार्टीहरूबाट कुनै पनि निकास यो देशले पाउन सकेको छैन है। वर्षौँ भइसक्यो, बीसौँ वर्ष लागिसक्यो, तर नेपालको अवस्था के छ त? त्यसमाथि जेनजी प्रोटेस्टमा चाहिँ कति मानिसहरूलाई सिधै गोली हान्न आदेश दियो होइन, पुराना पार्टी एमाले, केपी शर्मा ओली अथवा शेरबहादुर देउवा, प्रचण्ड कोहीसँग पनि खुसी छैन क्या। त्यस कारणले गर्दाखेरि अहिलेका आशा लाग्दा मानिएका कुलमान घिसिङ, बालेन अनि रविको त केही कन्ट्रोभर्सीहरू छ होइन, तैपनि अब यिनीहरू मिल्यो भने चाहिँ केही होला कि जस्तो लागिरहेछ। Let's hope for the best. यदि यिनीहरू मिल्यो भने भोट उनीहरूलाई नै हाल्नुपर्छ।